नेपालमा, भारतमा जस्तो एकचोटि सरकारी सेवामा प्रवेश गरेपछि जिन्दगीभरिलाई ढुक्क भयो भन्ने अवस्था चाहिँ अमेरिकामा हुँदैन। अमेरिकामा आफूभन्दा माथिल्लो पोजिसनको अफिसरले अथवा आफूले रिपोर्टिङ गर्ने अफिसरलाई यदि जजमेन्ट ठिक लागेन भनेदेखि उसले बर्खास्त गर्ने अधिकार कुनै पनि बेलामा हुन्छ, कुनै पनि डिपार्टमेन्टमा, कुनै पनि मन्त्रालयहरूमा। त्यहाँमाथि भएन, अहिले त राष्ट्रपति स्तरबाटै करिब करिब 2-3 लाख जति सरकारी कर्मचारीहरूलाई कटौती गर्नेको एउटा विशेष योजना बाहिर आएको छ। ट्रम्प प्रशासनले व्यापारी इलन मस्कलाई समेत भित्र ल्याएर चाहिँ एउटा फेडरल गभर्मेन्ट इफिसियन्सी भनेर चाहिँ इफिसियन्सी मन्त्रालय नै बनाएर जसरी काम भइरहेछ, एउटा एजेन्सी नै बनाएर, त्यस अन्तर्गत चाहिँ अहिले 2-3 लाख कर्मचारीहरूलाई चाहिँ स्वेच्छिक अवकाश दिनको लागि उत्प्रेरित गर्ने, यदि त्यति गर्दाखेरि पनि उनीहरू नछोडेको खण्डमा चाहिँ उनीहरूलाई एउटा चाहिँ विशेष क्लज पनि राखेर भोलि त्यो तपाईँहरूको पोजिसन सुरक्षित चाहिँ छैन है, कुनै पनि बेलामा केही हुन चाहिँ सक्छ है, त्यसमा पनि विचार गर्नु भनेर चाहिँ अहिले ट्रम्प प्रशासनले एउटा चाहिँ सूचना बाहिर ल्याएको छ। हरेक सरकारी कर्मचारीहरूलाई गएको चिठीमा भनिएको छ, तपाईँहरूलाई चाहिँ 8 महिनाको आउने सेप्टेम्बरसम्मको तलब, सेवा, सुविधा सबै हामी पेमेन्ट गर्छौँ र चाहिँ तपाईँहरूलाई चाहिँ शैक्षिक रूपबाट बाहिर जानको लागि अनुरोध गर्दछौँ, राजीनामा बुझाउनको लागि अनुरोध गर्दछौँ। इमेलबाटै सामान्य आफ्नो कारणसहित फर्म भरेर म चाहिँ राजीनामा दिन चाहन्छु भनेर भने मात्रै त्यसको प्रक्रिया चाहिँ अगाडि बढाइनेछ भनेर यहाँको चाहिँ ओपिएम भन्नाले चाहिँ यो अफिस अफ पर्सनल म्यानेजमेन्ट, कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी अफिसले चाहिँ विशेष सूचना पनि पठाइसकेको छ। अमेरिकी सरकारको काम सम्पादनमा धेरैजसो मन्त्रालयहरू, डिपार्टमेन्टहरू अथवा एजेन्सीहरू ठाउँ ठाउँ स्थानीय साना ठुला प्रोजेक्टहरूमा चाहिँ सरकारी कर्मचारीहरूभन्दा पनि अर्ध सरकारी कर्मचारीहरू अर्थात् चाहिँ कन्ट्र्याक्टरहरू ज्यादा हायर गरेर काम गर्ने चलन अमेरिकामा छ। त्यही पनि स्थायी कर्मचारीहरूको सङ्ख्या हेर्ने हो भने लगभग 3 मिलियन अर्थात् चाहिँ 30 लाख जतिको रहेको छ भने अहिले 2-3 लाख जतिलाई चाहिँ एटलिस्ट बर्खास्त गर्दाखेरि चाहिँ करिब अर्बौँको पैसा चाहिँ जोगिन सक्ने भन्ने चाहिँ ट्रम्प प्रशासनको अहिलेको योजना छ। करिब 100 अर्बसम्मको भनौँ न, 100 बिलियन डलरसम्मको चाहिँ बजेट जोगाउन सक्ने भन्ने कुरा उनको देखिएको छ। ट्रम्प प्रशासनले दिएको यो स्वेच्छिक अवकाशको एउटा अप्सन चाहिँ कर्मचारीहरूलाई एउटा राम्रो होला या नराम्रो होला, त्यो त पर्सनल लाइफमा उनीहरूलाई भर पर्ला। तर पनि अहिले दिएको यो अप्सन भनेको एउटा थ्रेटन पनि हो, उनीहरूलाई चाहिँ धम्कीपूर्ण तरिकाको चाहिँ पत्र पठाइएको भनिएको छ। त्यसमा चाहिँ के भनिएको छ भने उनीहरू जतिजनाले राजीनामा दिँदैछन् उनीहरूलाई चाहिँ thank you भनेर भन्दै राजीनामा नदिनेहरूको लागि चाहिँ के सूचना भनिएको छ भनेदेखि, "At this time we can not give you a full assurance regarding the certainty of your position or agency" भनेर भनेको छ। मतलब तपाईँको विभागै खारेज पनि भोलिको दिनमा हुनसक्छ, त्यो बेलामा स्वत तपाईँहरू चाहिँ एलिमिनेट हुनुहुन्छ होइन, त्यति बेला यति 8 महिनाको कति महिनाको भन्ने सुविधा नपाउन सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको आफ्नै पोजिसन मात्र पनि कट हुन सक्छ। जस्तो एउटा मन्त्रालयमा चाहिँ 15 जना एउटा कोठामा राखिएको छ, एउटा सानो विभागमा 15 जना अथवा 500 जना छ भने त्यसमा चाहिँ होइन अब 400 जना मात्रै राख्ने भन्ने पोलिसी आयो भने 100 जना त बाहिर निक्लिनु पर्ने हुन्छ। 15 जनाको सानो युनिटमा 10 जना मात्र गर्ने भयो भने पाँचजना त निक्लिनु पर्ने हुन्छ। त्यो निक्लिँदाखेरि चाहिँ उनीहरू चाहिँ अयोग्यताको कारणबाट अथवा अन्य विभिन्न किसिमको अहिले यो जाति जनजाति समावेशी अनेक तरिकाको कुरा पनि सरकारले कटाइसकेको अवस्था छ। त्यो कटाइसकेपछि त्यस किसिमका अलिकति ट्यालेन्ट नभएका मान्छेहरूलाई चाहिँ बाहिर निकालिदिन सक्ने, उनीहरूले कुनै पनि बेलामा निकाल्न सक्ने भन्ने चाहिँ भाषा लेखिएको छ। त्यसले गर्दा पनि एउटा चाहिँ यो डर त्रासले पनि मानिसहरूले चाहिँ आफ्नो सुविधा लिएर बरु प्राइभेट काम गर्छु भनेर बाहिर निक्लिन सक्ने चाहिँ सम्भावना देखिन्छ। अहिले अमेरिकाको गभर्मेन्टको इफिसियन्सी डिपार्टमेन्ट जिम्मा लिएका इलन मस्क चाहिँ तिनै मान्छे हुन् जसले ट्विटर खरिद गर्दाखेरि त्यहाँका चाहिँ सयौँ कर्मचारीहरूलाई चाहिँ बर्खास्त गरेका थिए र नयाँ सेट बनाएर अहिले थोरै कर्मचारीबाट धेरै काम उनले चाहिँ लिइरहेका छन्।